शिहदरवारमा गोली चल्दा कर्मचारीको भागदौड, छानबिन चलिरहेको प्रहरीको भनाई, किन चलाइयो गोली, यसबारेमा पुरै जानकारी। भारत र अमेरिकाले पाकिस्तानलाई बीआरआईबाट बाहिर ल्याउन खोजेको पाकिस्तानको आरोप, बीआरआईबाट पछि नहट्ने इमरान खानको दाबी। ताइवानलाई संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुने अधिकार नभएको चीनको भनाई, ताइवान चीनकै अङ्ग भएकाले यसमा नखेल्न अमेरिकालाई चीनको आग्रह। र रक्षामन्त्री डाक्टर रिजाल र चिनिया राजदूत याङ्सी बीच भेटवार्ता, चीनबाट आजै 10 लाख भेरोसेल खोप नेपाल आइपुग्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। रक्षामन्त्री डाक्टर मिनेन्द्र रिजाल र नेपालका लागि चिनिया राजदूत हाउ याङ्सी बीच भेटवार्ता भएको छ। उनीहरूबीच बुधबार बिहान रक्षा मन्त्रालयमा भेट भएको हो। उनीहरूबीच नेपाल चीन सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। मन्त्री रिजालले यसअघि भारतीय राजदूत विनय मोहन क्वात्रा र अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई भेटिसकेका छन्। मन्त्री रिजालले मित्रवत देशहरूसँग नेपालले सन्तुलित सम्बन्ध बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। सरकारले कोभ्याक्स कार्यक्रम अन्तर्गतको चीनसँग सहभागितामा खरिद गरेको भेरोसेल खोप नेपाल आएको छ। 59 लाख डोज खोपमध्ये पहिलो चरणमा बुधबार 10,20,000 डोज खोप नेपाल आएको हो। टेकु स्थित खोप भण्डारण केन्द्रमा खोप राखिएको छ। स्वास्थ्य मन्त्रालयले कोभ्याक्स कार्यक्रम अन्तर्गत खरिद र अनुदानमा 1,20,00,000 डोज खोप प्राप्त गर्ने जनाएको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत हालसम्म एस्ट्राजेनेका, कोभिसिल्ड र जोन्सनको खोप नेपाल आइसकेको छ। सरकारले यसअघि चीनसँग 60 लाख डोज खोप खरिद गरिसकेको छ। बुधबार सिंहदरबारभित्र रहेको संसद सचिवालय परिसरमा गोली चल्दा कर्मचारीको भागदौड मचिएको छ। दिउँसो राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालकी पीएसओ अनुपमा भारतीले बोकेको पिस्टोलबाट गोली चलेको बताइएको छ। गोली के कारणले चल्यो भन्ने बारे सोधपुछ भइरहेको बताइएको छ। अहिले पीएसओ भारतीसँग गोली चलेको बारे सोधपुछ भइरहेको बताइएको छ। प्रहरीले भने झुक्किएर गोली चलेको हुन सक्ने बताएको छ। बुधबार सिंहदरबारमा गोली चले पनि क्षति केही नभएको प्रहरीले बताएको छ। भारत र अमेरिकाले पाकिस्तानलाई चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभबाट बाहिर ल्याउने प्रयास गरिरहेका छन्। अमेरिकाले भारतको समर्थनमा पाकिस्तानलाई बीआरआईबाट बाहिर ल्याउन चाहिरहेको चीन पाकिस्तान आर्थिक करिडोर सीपीईसीका प्रमुख खालिद मन्सुरले बताएका छन्। उनले सीपीईसीको परियोजनालाई पनि अमेरिका र भारतले हानि गरिरहेको बताएका छन्। पाकिस्तानी सञ्चार माध्यम डनका अनुसार सीपीईसीको एक सम्मेलनलाई सम्बोधन गर्दै उनले अमेरिकाले भारतसँग मिलेर पाकिस्तानको अर्थव्यवस्थालाई बलियो बनाउनको लागि काम गरिरहेको छ। मन्सुरले कराँचीमा शनिबार भने, बदलिँदो भूराजनीतिक स्थितिमा अमेरिका भारतको समर्थनमा सीपीईसीको नोक्सान पुर्याउने काम गरिरहेको छ, उनीहरूलाई सफल हुन दिइने छैन। प्रधानमन्त्री इमरान खानका विशेष सल्लाहकार खालिद मन्सुरले भने अमेरिका र भारतले पाकिस्तानलाई चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भन्दा बाहिर ल्याउन चाहिरहेको समेत बताएका छन्। चीनले एक वैश्विक परियोजना अन्तर्गत करिब 70 देशमा लगानी गरिरहेको छ। पाकिस्तान र चीनको एक महत्वाकांक्षी परियोजनालाई सन् 2015मा सुरु गरिएको थियो। चिनिया राष्ट्रपतिको पाकिस्तान भ्रमणका क्रममा यस परियोजनामा सम्झौता गरिएको थियो। चीनले पाकिस्तानको ग्वादर बन्दरगाहलाई जोड्नको लागि उक्त बीआरआईको काम अघि बढाएको छ। यसका लागि सडक, रेल, अन्य विकास परियोजनामा चीनले लगानी गरिरहेको छ। चीनले गरेको बाह्य लगानीबाट लाभ लिने पाकिस्तान सातौं ठूलो राष्ट्र हो। चीनले सीपीईसी अन्तर्गत 27.3 अर्ब डलर लगानी गरेको छ। चीनले पाकिस्तानमा यस अन्तर्गत विभिन्न 71 परियोजनामा काम गरिरहेको छ। पाकिस्तानी सञ्चार माध्यम डनका अनुसार पश्चिमी मुलुकका थिङ्क ट्याङ्कहरूले सीपीईसी परियोजनालाई आर्थिक जालको संज्ञा दिएका छन्। उनीहरूले चीनले पाकिस्तानको अर्थव्यवस्थालाई ठूलो असर गरेको र पाकिस्तानलाई ऋणमा फसाएको टिप्पणी गरेका छन्। र चीनले ताइवानलाई संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुने अधिकार नभएको जनाएको छ। ताइवान चीनकै अभिन्न अङ्ग भएकाले राष्ट्रसङ्घमा आबद्ध हुने अधिकार ताइवानसँग नभएको चिनिया अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था इपीले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मङ्गलबार चीनको बढ्दो प्रभाव रोक्नको लागि ताइवानलाई राष्ट्रसङ्घ जस्ता ठूला अन्तर्राष्ट्रिय सङ्गठनमा सशक्त सहभागी गराइनुपर्ने बताएका थिए।
तर चिनिया अधिकारीले भने पृथकतावादी शक्तिलाई बल पुग्ने गरी अन्तर्राष्ट्रिय रूपमा ठाउँ दिन खोजिएको बताएका छन्। यसले ताइवान क्षेत्रको शान्ति र स्थायित्व समेत खलबलाउने चीनले प्रतिक्रिया दिएको छ। वासिङटन स्थित चिनिया दूतावासले वक्तव्य जारी गर्दै अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको भनाइको कडा आलोचना समेत गरेको छ। दूतावासले विदेश मन्त्री ब्लिङ्केनको भनाई एक चीन नीति विरुद्ध भएको पनि जनाएको छ। अन्तर्राष्ट्रिय समुदायमा एक चीन नीति एउटा सहमतिको विषय बनेको उल्लेख गर्दै चीनको कूटनीतिको आधारभूत मान्यता नै त्यही सिद्धान्तमा आधारित रहेको दूतावासको वक्तव्यमा जनाइएको छ। अमेरिका सहित करिब 180 देशले चीनसँग एक चीन नीतिकै आधारमा कूटनीतिक सम्बन्ध स्थापना गरेका हुन्, वक्तव्यमा भनिएको छ। यसैबीच 50 वर्षअघि रिपब्लिक अफ चाइना ROC अर्थात् ताइवानको आधिकारिक नाम संयुक्त राष्ट्रसङ्घको महासभामा भएको मतदानबाट बाहिरिएको थियो। त्यसको ठाउँमा जनगणतन्त्र चीन PRC संयुक्त राष्ट्रसङ्घमा प्रतिस्थापन गरिएको थियो। त्यसपछि ताइवानले संयुक्त राष्ट्रसङ्घमा फर्कन पटक पटक प्रयास गरे पनि सफल भएको छैन। बेजिङको प्रवेश सम्बन्धी सङ्कल्प प्रस्तावले राष्ट्रसङ्घमा जनगणतन्त्र चीन मात्रै आधिकारिक प्रतिनिधि हो भन्ने कुरा स्पष्ट गरेको छ। यस्तो अवस्थामा अधिकांश सदस्य राष्ट्रहरूले एक चीन नीतिकै समर्थन गर्ने भएकाले पनि ताइवानले राष्ट्रसङ्घबाट सदस्यता लिने प्रयास सफल नभएको हो। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। नमस्कार।